ढिला नगरिकन प्रेमबाट सुरु गर्छु। आज हामी अध्यात्मको बाटोमा छौँ। प्रेम चाहिँ ठिक ठाउँ हो जस्तो लाग्यो सुरु गर्नको लागि। जब मान्छेले प्रेम गर्छ अनि कति मान्छेहरूले चाहिँ प्रेम असफल हुने भयो भने अथवा प्रेम गरेको मान्छे आफूले नपाउने भयो भने के भन्ने गरेर सुनेको छु भने मैले भने यो जुनीमा यस्तै भयो, अर्को जुनीमा हेरौँला भनेर। तपाईँले पनि भन्नुभएको छ। मलाई त्यो साह्रै चित्त नबुझेर मैले एउटा गीत लेखेको थिएँ, पुष्पन प्रधानले गाउनुभएको थियो पर्खाइ भन्ने। अहिले चाहिँ म त्यसको दुईवटा लाइन सुनाउँछु। मैले गीतै गाएँ भने चाहिँ तपाईँहरू उठेर हिँड्नुहुन्छ। त्यसैले यो प्रेम आफूले चाहेको मान्छेलाई भेट्न अथवा पाइएन भने चाहिँ यो जुनीमा यस्तै भयो अर्को जुनीमा भन्नेहरूको लागि दुईवटा पङ्क्ति, एउटा पङ्क्ति सुनाउँछु अनि म अरू कवितामा छिर्छु। सात जुनी छन्, यही जुनीमा नभए अर्को जुनीमा। सात जुनी छन्, यही जुनीमा नभए अर्को जुनीमा भन्छौ, यही जुनी नै सातौँ जुनी रहेछ भने के गर्छौ? यो फेरि भन्ने भाइको लागि सायद उहाँले पनि यस्तो भन्नु परेको थियो होला। म तपाईँको लागि दुखी हुँदै दोहोऱ्याउन चाहन्छु। सात जुनी छन्, यही जुनीमा नभए अर्को जुनीमा भन्छौ, यही जुनी नै सातौँ जुनी रहेछ भने के गर्छौ? अब चाहिँ तपाईँले जो भाइ हुनुहुन्छ, भाइ अथवा बहिनी, के भन्नु होला भने यस्तो दिन आओस् कि तपाईँहरूले यस्तो भन्न पाउनुहोस्, यो ट्वाइस मोर हुन्छ भाइ। तपाईँले के भन्न पाउनुहोस् भने मेरो नाम लेख्ने ठाउँमा, मेरो नाम लेख्ने ठाउँमा म मेरो नाम लेख्छु, मेरो ठेगाना लेख्ने ठाउँमा म तिम्रो नाम लेख्छु। अब प्रेममा जाऊँ। एकदम धेरै पानीपुरी मन पराउनेले हात उठाउनुहोस् त। एकदमै मोमो मन पराउनेले, आफूलाई खुब मन परेको मान्छेलाई मोटरसाइकलको पछाडि राख्न मन पराउनेले, हस्, अलिअलि लजाउनु भएको पनि देखेँ मैले, उहाँहरूलाई पनि। यो कविताको नाम वामपन्थी लभ। यही यहाँको यदि भूतपूर्व माओवादी अथवा वर्तमान एमाले हुनुहुन्छ भने वामपन्थी शब्द सुनेर खुसी नहुनु होला, त्यो वामपन्थको प्रेमसँग खासै सम्बन्ध छैन। यो कविताको नाम वामपन्थी लभ। वामपन्थी लभ। तपाईँको छेउको मान्छे हेर्नुहोस् है। सुरु सुरुमा म उसिनेको आलु जस्तै लिसाइलो थिएँ। म उसिनेको आलु जस्तै लिसाइलो थिएँ अनि ऊ चाहिँ अमिलो कागती जस्तै तिखर थियो। म उसिनेको आलु जस्तो ऊ अमिलो कागती जस्ती, म उसिनेको आलु जस्तो ऊ अमिलो कागती जस्ती। कस्तो संयोग, हाम्रो पहिलो भेट भयो। That's right, panipuri पसलमा। जिब्रो पड्काउँदै उसले भने, म तिम्रो देब्रेतिर बस्छु नि ल। त्यस दिन त्यो अमिलो पानीमा चोबेर उसले र मैले बेला बेला पानीपुरी खायौँ, बेला बेला हामीलाई खायौँ। भिडियो खिच्ने भाइ पनि हाँसिरहनु भएको छ, उहाँको जिन्दगीसँग मिले जस्तो लाग्यो। बिस्तारै म पिठो जस्तै स्पष्ट हुन थालेँ, म पिठो जस्तै स्पष्ट हुन थालेँ, अनि ऊ चाहिँ बन्दाकोपी जस्तै रहस्यमय हुन थाल्यो। म पिठो जस्तै स्पष्ट, ऊ बन्दाकोपी जस्तै रहस्यमय, म पिठो जस्तो ऊ बन्दाकोपी जस्तै, कस्तो संयोग हाम्रो दोस्रो भेट भयो मोमो पसलमा। त्यो बाफिलो स्वरमा उसले भने, म तपाईँको देब्रेतिर बस्छु नि ल। त्यस दिन हामीले मगाएको 2 प्लेट मोमोको हरेक जोडी मोमो मध्ये एउटा मोमोमा म थिएँ, अर्को मोमोमा ऊ थियो। त्यस दिन हामीले मगाएको 2 प्लेट मोमोको हरेक जोडी मोमो मध्ये एउटा मोमोमा म थिएँ, अर्को मोमोमा ऊ थिए। त्यस दिन त्यो रातो पिरो अचारमा चोबेर उसले र मैले बेला बेला मोमोलाई खायौँ, बेला बेला हामीलाई खायौँ। त्यसपछि हामी कहाँ मात्र गएनौँ, त्यसपछि हामी कहाँ मात्र गएनौँ, हामीले के मात्र खाएनौँ, हामीले के मात्र गरेनौँ। नटी बोइज। तर हामी जहाँ गए पनि, जे खाए पनि, जे गरे पनि ऊ सधैँभरि मेरो देब्रेतिर मात्रै बसे। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो होली। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो होली। म चाहन्थेँ होला मेरो ढाडले उसको मुटु धड्केको सुनोस् र भन्थेँ होला अलिकति अगाडि सर न। अनि उसले चाहिँ लुकिङ ग्लासतिर देखाउँदै मलाई गिज्याउँदै भन्थ्यो होली, see objects in the mirror are closer than they appear. मिल्ने भए ऊ फिल्म हेर्ने लाइनमा पनि मेरो देब्रेतिर नै बस्थ्यो होली। म चाहन्थेँ होला हिरो र हिरोइन त एउटै लाइनमा बसौँ, तर ऊ चाहिँ मलाई फिल्मी पोज दिँदै भन्थ्यो होली, आप जहाँ खडे होते हो मेरी लाइन, आप जहाँ खडे होते हो मेरी लाइन वहीं पे खत्म होती है। मिल्ने भए मोटरसाइकलको पनि देब्रेतिर नै बस्ती होली, फिल्म हेर्ने लाइनको पनि देब्रेतिर नै बस्ती होली। मिल्ने भएर नै होला ऊ मेरो छातीको चाहिँ देब्रेतिर नै बसे। मैले एक दिन उसको दाहिने हात समातेँ र सोधेँ, तिमी किन सधैँभरि मेरो देब्रेतिर मात्रै बस्छौ? उसले मेरो देब्रे हात समातेर भने, किनकि हरेक दसैँमा टीका लगाइदिँदा मलाई मेरो बुबाले आशिष दिँदै भन्नुहुन्छ, छोरी ईश्वर सधैँ तिम्रा दाहिनो। अब कुरा गरौँ प्रेमको त्यो केन्द्रको जसको बारेमा अलिक कम कुरा हुन्छ। अब कुरा गरौँ आमाको। अब मैले सुनाउने कविताको नाम हो हेप्पी बर्थडे। अलि अङ्ग्रेजी जान्नेले चाहिँ ह्याप्पी बर्थडे पनि भन्छन्, तर मेरी आमाले चाहिँ हेप्पी बर्थडे भन्नुहुन्छ, त्यही भएर मैले कविताको शीर्षक पनि हेप्पी बर्थडे नै राखेँ। हाम्रो जन्मदिनमा हाम्रो जन्मदिनै आमाहरूले धेरै तरिकाले हामीले सम्झिरा हुनुहुन्छ हामीलाई, तर हामी चाहिँ सम्झिरा हुन्छ कि हुँदैन आमालाई। एकचोटि मैले आफ्नै जन्मदिनमा, म टियुमा पढ्थेँ किर्तिपुरमा, मेरो आमा झापा बस्नुहुन्थ्यो। कोही झापाली हुनुहुन्छ? हातमा उठाउनु। मैले मेरी आमालाई फोन गर्न बिर्सेछु त्यो दिन, आमा आफ्नै जन्मदिनमा आमासँग कुरा हुन पाएन। त्यो दिन साह्रै दुःख लागेर मैले कविता लेखेको थिएँ, हेप्पी बर्थडे। मलाई दिनभरि मेरी आमाले कसरी सम्झिनु भयो होला भन्ने सोचिरहेँ। आज त्यही कविता सुनाउँछु। मेरी आमा र तपाईँहरू सबैको आमालाई र आमाहरू केही त यहाँ पनि उपस्थित हुनुहुन्छ, सबै आमाहरूलाई समर्पित गर्दै यो कविताको नाम हो हेप्पी बर्थडे। र यति राम्रो कविता सुन्ने श्रोता हुनुहुँदो रहेछ। अझ कविताको चाहिँ श्रोता दर्शक भन्दा पनि भावक हुनुहुन्छ, यति राम्रो कविताको भावक हुनुहुँदो रहेछ। उहाँहरूसँग जीवन विज्ञानको तर्फबाट जीवनको यो प्रेमको कुरा, मातृत्वको कुरा र दर्शनको कुरा गर्नलाई मलाई सन्तोषजीले यो निम्तो गर्नुभयो। सन्तोषजीको तर्फबाट सबै जीवन विज्ञान परिवारलाई नमन गर्दै आमाको कविता सुनाउँछु। हेप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तर तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। छोरा, तिमी जन्मिने वर्ष हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। तिमी जन्मिने वर्ष हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। हाम्रो घरभरिका सबैले आत्तिँदै आफ्नो टाउको छोपेका थिए, मैले आत्तिँदै आफ्नो पेट छोपेकी थिएँ। किनकि मलाई थाहा थियो मेरो पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्दैनथ्यौ। हेप्पी बर्थडे मेरो छोरा। आज तिमी ठुलो मान्छे भएको छौ, तिमीले कहिल्यै आफ्नो टाउको छोपेर हिँड्नु नपरोस्। सुकेको पराल नै परालले भरिएको गोरु गाडामा चढाएर भद्रपुर अस्पताल जाँदै गर्दा सुकेको परालमाथि नै जन्मिएको हौ तिमी, तर तिमीले देखेका कुनै पनि हरिया सपनाहरू सुकेर नजाउन्। हेप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। छोरा, तिमीले यही जिन्दगीमा एउटा यस्तो मान्छे भेट्नु, तिमीले यही जिन्दगीमा एउटा यस्तो मान्छे भेट्नु जोसँग हुँदा तिमीलाई आफू त्यति नै सुरक्षित भए जस्तो लागोस् जति सुरक्षित तिमी मेरो पेटभित्र थियौ। छोरा, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले सोध्छिन्, काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ? त्यतिखेर मेरो ओठले तिमीलाई सम्झिन्छ। म बिहान बेलुकी गाई दुहुन बस्छु, म बिहान बेलुकी गाई दुहुन बस्छु। त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर कुद्दै कुद्दै आउने त सानो फुच्चे हिजो आज आउँदैन। गाईको त्यो सानो बाछोले चप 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 गर्दै गाईको थुन चुसिरहेको सुनेपछि मेरा कानले तिमीलाई सम्झिन्छ। म अम्बाको रुखमुनि घाँस काट्न जान्छु, म अम्बाको रुखमुनि घाँस काट्न जान्छु। सुगाले आधा अम्बा खान्छ र आधा झार्छ। त्यो सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी रहेको अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। हाम्रो घरै अगाडिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि, हाम्रो घर अगाडिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाहरूले सम्झिन्छन्। तर त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भनेर मभन्दा राम्रो आँखा देख्नेले भनेपछि मेरा परेलीहरूले तिमीलाई सम्झिन्छ। सम्झ त, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन तिमी मेरो सेरोफेरो आउन डराउँदै हाम्रो घरको खम्बाको सेरोफेरो घुमेको थियो। अहिले त्यो खम्बा बुढो भएको छ, ढकालबा जस्तै। ढकालबासँग पो टेक्नलाई लौरो छ, हाम्रो घरसँग लौरो छैन। एकादशी एकादशीमा त्यही खम्बाको सेरोफेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीले सम्झिन्छ। सम्झ त, बिदाको दिन शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी मलाई तिम्रो कानमा तेल हाल्न लगाएर कान कुर्र पार्न लगाउँथ्यौ, म त्यही गुन्द्रीमा अहिले धान सुकाउँछु, सुकेको धान बोरामा उठाउँछु। छोरा, त्यो बोराको कलिलो घाँटी तिम्रै भोकाएको घाँटी जस्तो देख्छु।
डराउँदै डराउँदै जब यी औँलाहरूले त्यो बोराको घाँटीलाई डोरीले कस्न खोज्दा मेरो औँलाहरूले तिमीलाई सम्झिन्छ। सम्झिँदै जाँदा सम्झिन्छु म हरेक दिन तिमीलाई सम्झिरहने, म कहिलेकाहीँ चाहिँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन तिमीलाई सम्झिरहने म कहिलेकाहीँ चाहिँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छ, तर अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छ। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु, मैले तिमीलाई कति कक्षासम्म पढाएकी थिएँ, मैले तिमीलाई कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेको हरेक अक्षर र हरेक अङ्क किन्न मैले फर्सीका बियाँ बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र हरेक अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र हरेक अङ्क किन्न मैले कुखुराका अन्डा बेचेकी थिएँ। यतिका धेरै पढेको मेरो छोरा, म हरेक बिहान उठ्छु र तिम्रो चिउँडोको टुप्पो सम्झिन्छु अनि नरिवलको कुचोको टुप्पो भाँच्छु। तिम्रो चिउँडोको टुप्पो सम्झिन्छु र नरिवलको कुचोको टुप्पो भाँच्छु। म हरेक दिन कुचोको टुप्पो कतिचोटि भाँच्छु यति गन्न त सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा। म तिम्रो कानको लोती सम्झिन्छु र बाख्राका पाठाहरूको कानको लोती सुमसुम्याउँछु। म पाठाहरूलाई कतिचोटि सुमसुम्याउँछु यति गन्न त सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा। मेरा यी चाउरिएका गालामा अक्षरहरू बाङ्गा छन्। मेरा यी चाउरिएका गालामा अक्षरहरू बाङ्गा छन्। डिको पनि बाङ्गो दिएको छ, तर तिम्रै बारेमा लेखेको कविता हो। मेरो चाउरिएका गालामा तिम्रो बारेमा कविता लेखिएको छ। आफ्नो बारेमा लेखेको कविता त पढ्न सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा। तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन, तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। छोरा, म राति राति बाती काटिरहन्छु। म राति राति बाती काटिरहन्छु। आफ्नै अन्जुलीमा आफ्नै औँलाहरूले वरिपरिबाट घेरेर राखेको यो कपास मलाई म जस्तो लाग्छ। अनि अन्जुलीबाट बिस्तारै टाढा गइरहेको धागो तिमी जस्तो लाग्छ। पाँच फन्का घुमाएर जब यो धागोलाई चुड्न खोज्छु तब मबाट चुडिएको तिम्रो नाभि सम्झिन्छु। बाती चुडिरहन्छ, तिमीलाई सम्झिरहन्छु। मन कुडिरहन्छ, तिमीलाई सम्झिरहन्छु। तिमी मेरो पाठो अब घर छैनौ। तिमी मेरो पाठो अब घर छैनौ। म माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठो घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठो घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। अब मेरो पाठे घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। सर्पले काँचुलीलाई बिर्सिन्छ, म तिमीलाई सम्झिन्छु। काँचुलीले सर्पलाई सम्झिन्छ, म तिमीलाई सम्झिन्छु। आफूलाई सम्झिएको दिन तिमीलाई सम्झिन्छु। आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झिन्छु। मलाई नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ?
र अन्त्यमा म अब तपाईँहरूमा आउँछु। प्रेम थिएन भने जीवन हुन्थेन, आमा हुनुहुन्थेन भने जीवन हुन्थेन। आमा र प्रेम र आमापछि अब म तपाईँमा आउँछु। यो कविताको नाम हो एक्लै। अघि रमेश गुरुजीले कुरा गर्दै हुनुहुन्थ्यो, उहाँ जानु पऱ्यो क्या, उहाँलाई पनि समर्पण गर्छु म पछि भिडियोमा हेर्नुहोला। यो कविता पुरै चाहिँ सुनाउँदिनँ म, किनभने मसँग मेरो लागि छुट्याएको समय मसँग अलिक कम समय छ अहिले, त्यही भएर म सकेसम्म यसका केही श्लोकहरू सुनाउँछु। यो कविताको नाम हो एक्लै। म एक्लै एक्लो छैन, म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ। म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ। दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ। म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ। दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ। मलाई कसैले देखोस् नदेखोस्, देख्नुपर्नेले देख्दैछ। आफ्नाले मलाई अरूले मलाई, आफ्नाले मलाई अरूले मलाई मासुको थुप्रो मात्रै देखे। आफ्नाले मलाई अरूले मलाई मासुको थुप्रो मात्रै देखे। मेरै साथीहरूले मलाई मासुको थुप्रो मात्रै देखे। यिनलाई के थाहा म भित्र कुन भगवानले सास फेर्दैछ, यिनलाई के थाहा म भित्र कुन भगवानले सास फेर्दैछ, खास हेर्दैछ। मेरो भाग्यमा भाग्य कुर्न होइन, भाग्य कोर्न उल्लेख रहेछ। मलाई कसैले देखोस् नदेखोस्, देख्नुपर्नेले देख्दैछ। यति छ मसँग गनेर के गर्नु, यति छ मसँग गनेर के गर्नु, यति छन् मेरा भनेर के गर्नु। अरूले त हेर्ने मात्रै रहेछन्, आखिर देख्ने त एक रहेछ। मलाई कसैले देखोस् नदेखोस्, देख्नुपर्नेले देख्दैछ। कोही छैन अन्त मेरो, कोही छैन अन्त मेरो, मै हुँ आफन्त मेरो। कोही छैन अन्त मेरो, मै हुँ आफन्त मेरो। खालीको हुँ, खाली नै छु, खाली नै भरि छ मन त मेरो। कोही छैन अन्त मेरो, मै हुँ आफन्त मेरो। खालीको हुँ, खाली नै छु, खाली नै भरि छ मन त मेरो। पानी हुँ, म माटो हुँ, आगोको बाटो हुँ। पानी हुँ, माटो हुँ, आगोको बाटो हुँ। छैन कुनै बन्धन त मेरो। म बिहे गर्छु आकाशसँग, हावा जानेछ जन्त मेरो। म पुग्ने टुप्पो मै हुँ, म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी हुँ, छोपिने अन्डा मै हुँ। एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी। मेरो 24 घन्टाको साथी 24 घन्टा मै हुँ। मेरो 24 घन्टाको साथी 24 घन्टा मै हुँ। सोध्छु म के हुँ, सोध्छु म के हुँ, म के को धुन हुँ। सोध्छु म के हुँ, म के को धुन हुँ। भेट्छु मकै हुँ, मकैको घुन हुँ। सोध्छु म के हुँ, म के को धुन हुँ। भेट्छु मकै हुँ, मकैको घुन हुँ। सुकाउने सूर्य हुँ, सुक्ने बिस्कुन हुँ, कुन हुँ। सोध्छु म के हुँ, म के को धुन हुँ। भेट्छु मकै हुँ, मकैको घुन हुँ। सुकाउने सूर्य हुँ, सुक्ने बिस्कुन हुँ, कुन हुँ। खुलेर भन्दा, खुलेर भन्दा यहाँ सबभन्दा खुलेको बन्द मै हुँ। खुलेर भन्दा यहाँ सबभन्दा खुलेको बन्द मै हुँ। मेरो 24 घन्टाको साथी 24 घन्टा मै हुँ।
छैन सन्देह, मलाई छैन सन्देह, म देह हुँ यौन हुँ। छैन सन्देह, म देह हुँ यौन हुँ। छैन सन्देह, म देह हुँ यौन हुँ। माया र मोह आत्मा हुँ मौन हुँ। छैन सन्देह, म देह हुँ यौन हुँ। माया र मोह आत्मा हुँ मौन हुँ। म भित्रको बच्चालाई बचाएर बाँचेको भित्रले देखे जस्तै हुँ। मेरो 24 घन्टाको साथी 24 घन्टा मै हुँ। देखे त वर पर छु म, तिमीले देखे त वर पर छु म, देख्दैनौ तिमीले तर छु म। देखे त वर पर छु म, देख्दैनौ तिमीले तर छु म। पानीको भ्यागुता पानी नै नहुँदा माटोमा लुके जस्तै हुँ। मेरो 24 घन्टाको साथी 24 घन्टा मै हुँ। मलाई मै जागिर दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु। मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई म हुनलाई चाहिने जति सब दिन्छु। मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई म हुनलाई चाहिने जति सब दिन्छु। हरेक दिन अलग दिन्छु, नपुग्ने ठाउँमा लग दिन्छु। मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई म हुनलाई चाहिने जति सब दिन्छु। हरेक दिन अलग दिन्छु, नपुग्ने ठाउँमा लग दिन्छु। आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सक्दिन्छु। आफैलाई खर्चेर कमाएको हुँ, आफैमा खर्चेर सक्दिन्छु। यो मनले जति पटक माग्छ म मनलाई त्यति पटक दिन्छु। आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सक्दिन्छु। सप्तकोशीको शब्द खोसी म शब्दकोशीमा नाग्दिन्छु। सप्तकोशीको शब्द खोसी म शब्दकोशीमा नाग्दिन्छु। एक्लै खुसीमा बेग्लै बेहोसीमा आफैलाई लिएर भाग्दिन्छु। सप्तकोशीको शब्द खोसी म शब्दकोशीमा नाग्दिन्छु। एक्लै खुसीमा बेग्लै बेहोसीमा आफैलाई लिएर भाग्दिन्छु। किन मागु देउतालाई, म त मान्छेको मायाको बाटोमा लाग्दिन्छु। देउता नै आफै म दिन्छु भन्दै आए, आफैलाई आफू म माग्दिन्छु। देउता नै आफै म दिन्छु भन्दै आए, आफैलाई आफू म माग्दिन्छु। बाहिरको चिसोले छुँदैन मलाई, म भित्रै तातो सिरक छ। बाहिरको चिसोले छुँदैन मलाई, म भित्रै तातो सिरक छ। गर्मीलाई भित्रै पङ्खा छ, जो चङ्ख छ हावा दिइरहेको छ। बाहिरको चिसोले छुँदैन मलाई, म भित्रै तातो सिरक छ। गर्मीलाई भित्रै पङ्खा छ, जो चङ्ख छ हावा दिइरहेको छ। जस्तो मुख होस् हाँस्छु म, जस्तो जिउ होस् नाच्छु म, आजै अन्तिम बाँच्छु म, को अन्तिमसम्म अल्झिरहेको छ। जे जे कमाए आजसम्म फुकालेर राखौँ म। जे जे कमाए आजसम्म फुकालेर राखौँ म। जानेहरूलाई जान दिउँ पुग्नुपर्ने पाखामा। जे जे कमाए आजसम्म फुकालेर राखौँ म। जानेहरूलाई जान दिउँ पुग्नुपर्ने पाखामा। बिदाई दिउँ म सबैलाई र निदाई दिउँ म सधैँलाई। बिदाई दिउँ म सबैलाई र निदाई दिउँ म सधैँलाई। कि त आमाको काखमा, कि त उसको आँखामा। हरिओम तत्सत।